सुन्नु त, तपाईँ अस्ति त्यो क्षेत्रीय प्रतिनिधिमा भोट हाल्ने बेला भोट लिस्टमा नाम थिएन होइन तपाईँको?
भोट लिस्टमा त किन?
भोट लिस्टमा त भयो काङ्ग्रेसको के?
नेपाली काङ्ग्रेसको घर घर जाउँ काङ्ग्रेस जिताउँ, जनजनमा काङ्ग्रेस मनमनमा काङ्ग्रेस अभियान अन्तर्गत हामी पुतलीबजारको वार्ड नम्बर 1 मा छौँ। आज हामी घर घर पुगेर साधारण सदस्यता वितरणको एउटा अभियानमा छौँ। हाम्रो वडा सभापतिज्यूलाई देख्न सक्नुहुन्छ, यहाँ घर घरमा पुगेर सदस्यताका निम्ति यहाँ सदस्यता काट्दै हुनुहुन्छ। हामी यसरी घर घर जाँदैछौँ र थप यो विषयमा स्पष्टताका निम्ति मैले हाम्रो मुन्ना शेख दाई स्याङ्जाको बौद्धिक व्यक्तित्व नै हुनुहुन्छ, उहाँबाट चाहिँ थप यो काङ्ग्रेसको अभियानको विषयमा यसरी नै बोल्दा पनि हुन्छ त, हजुरको भोइस जान्छ, यसरी नै भन्दा
धन्यवाद अजित सर। वास्तवमा पुतलीबजार नगरपालिका वडा नम्बर 1 जिल्ला सदरमुकामको यो
भन्नुहोस् ल।
जिल्ला सदरमुकामको यो सदरमुकामको वडा नम्बर 1, वडा नम्बर 1मा अहिले हामी डोर टु डोर घर दैलो कार्यक्रममा काङ्ग्रेसको सदस्यता नवीकरण र नयाँलाई सदस्यता ग्रहण गर्नको लागि एउटा अभियानको रूपमा हामी अहिले घर दैलोमा छौँ र घर घर जाऊ काङ्ग्रेस जिताऊ, जनजनमा काङ्ग्रेस मनमनमा काङ्ग्रेस। हाम्रो पुतलीबजार वडा नम्बर 1 का सभापति छायादत्त सापकोटाको नेतृत्वमा र जिल्लाले खटाएका गण्डकी प्रदेश सदस्य नेविसङ्घका पनि सभापति अजित छेत्री र नेपाली काङ्ग्रेसका युवा नेता दुर्गा पौडेल लगायत हामीहरू यहाँ जो जो देख्नु भएको छ नेपाली काङ्ग्रेस सिपाहीहरू हामी अहिले पुतलीबजार नगरपालिका वडा नम्बर 1 को अभियान पथबाट यो अभियान सुरु गरेका छौँ र स्थानीय लोकतन्त्रवादी जनताहरू र अहिलेसम्म निष्पक्ष न्युट्रल रहेका कुनै पनि दलको सदस्यता नलिएकोले उत्साहका साथ नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवादमा समाहित हुनुभएको छ र यसले गर्दा यो अभियानमा जुन जुन साथीहरू नेपाली काङ्ग्रेसका नेता सिपाहीहरू हेर्नुभएछ उहाँहरू उत्साहित रहेको मैले पाएको छु। धन्यवाद। जय नेपाल।
ल भन्नु त भेनाजु नाम?
मेघनाथ शर्मा।
एडिटिङ गर्नुपर्ने हो,
होइन, लाइभै गरियो। अब वार्ड नम्बर 1 मा हजुर लाइभमै गइरहेका छौँ हामी।
यो लाइभ हो अहिले।
भेनाजु
यो हाम्रो घर घर गएर
2021
भदौ
05।
हेलो,
अरू
अरू त अघि
कति गते?
गते लेख्नु न 20-21 मान्छे।
हामीले यसरी अभियानमा हामी हरेक घर घरमा जानेछौँ। काङ्ग्रेसले जनतासँग सुझाव पनि माग्नेछ। स्थानीय चुनावमा राष्ट्रिय निर्वाचनमा कुन एजेन्डा उठाओस् भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। काङ्ग्रेसप्रति आस्था राख्नेहरूले पनि धेरै सङ्गठित हुनुभएको छैन, उहाँहरूसँगको सदस्यता लिन अनुरोध गरेका छौँ। यसै गरी विभिन्न राजनीतिक दलबाट आउन चाहने साथीहरूलाई पनि हामी सङ्गठित गर्ने अभियान चलाउनेछौँ। यो अहिलेको चाहिँ धेरै जसो चाहिँ काङ्ग्रेसको विचारप्रति आस्थावान तर सङ्गठनको मूलधारमा सङ्गठित नहुनुभएका अग्रजहरूले सदस्यता लिनुभएको छ, रिन्यू गर्नुभएको छ। यो मूल अभियानमा यसरी सङ्गठनभित्र समेट्ने अभियानको रूपमा चाहिँ तपाईँहरूले बुझ्दा पनि हुन्छ। र यहाँ हामीले भातृ संस्थाहरूको भेला, सामाजिक सङ्घ संस्थाहरूसँग भेला र नेपाली काङ्ग्रेसको चाहिँ टोल टोलमा यस्तै खाले चाहिँ हरेक घरमा पुगेर साधारण सदस्यता दिलाउने अभियान स्याङ्जाको सदरमुकाम पुतलीबजार वार्ड नम्बर 1 बाट सुरु गरेका छौँ। र यो अभियान हामी चाहिँ म यो वार्डमा संयोजकको रूपमा जिल्लाबाट खटिएको पनि छु, निरन्तर लाग्नेछौँ। तपाईँहरूको सल्लाह सुझाव अपेक्षा गरेका छौँ र यो अभियानमा जोडिने सबैलाई आह्वान पनि गर्न चाहन्छु। जय नेपाल।
बाइक।